पछिल्लो समय नेपालको राजनीतिमा चर्चाको शिखरमा रहेका युवाहरूको ढुकढुकी बनेका युवा नेता बालेन शाह एकाएक विवादमा तानिएका छन्। भदौ 23 र 24 गते जेनजीहरूले नेतृत्व गरेको आन्दोलनलाई उनले खुलेरै समर्थन गरेका थिए। आन्दोलनका क्रममा सत्ता मात्रै ढलेन, 74 जना आन्दोलनकारीहरूको हत्या भयो। सयौं युवाहरू अहिलेसम्म पनि अस्पतालको शैय्यामा छटपटाइरहेका छन्। देशको सार्वजनिक सम्पत्ति तोडफोड र आगजनीले कति क्षति भयो भन्ने लेखाजोखा अहिलेसम्म छैन। त्यसो त बालेन महानगरका मेयर अर्थात् नगरपिता हुन्। उनले साधारणभन्दा साधारण पनि आफ्नो दायित्व पूरा नगरेको आरोप छ। यस बीचमा उनी कतै सार्वजनिक भएनन्। न त घाइतेलाई भेट्न अस्पतालसम्म गए, न त शहीदहरूको अन्त्येष्टिमा नै देखा परे। जेनजीहरूले प्रधानमन्त्री बन्नका लागि बालेनलाई आग्रह समेत गरेका थिए, तर उनले आफ्ना धारणा सार्वजनिक नगरी भूमिगत शैलीमा पर्दा पछाडि रहेर आफ्ना साथी सुदन गुरुङलाई जेनजीको लिडर बनाएर अगाडि सारेका थिए। र बालेनको समर्थनमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भयो। त्यस लगतै बालेनलाई आरोपै आरोपको ओइरो लाग्न थाल्यो। जनताको भोट पाएर जितेका बालेन एकाएक जनताको दुःखमा देखा नपरेपछि आलोचना बढ्न थालेको हो। कतिले त विदेशी चलखेलमा बालेनले साथ दिएको आरोप समेत लगाएका छन्। सामाजिक सञ्जालमा बालेनप्रति जनताका धारणा हेर्ने हो भने नकारात्मक टिप्पणी बढ्दो क्रममा देखिन्छ। यसैबीच उनले नयाँ राजनीतिक दल खोल्ने चर्चा पनि उत्तिकै छ। उनको पपुलारिटी ओह्रालो लागेको बेला बालेनले खोलेको पार्टीलाई जनताले विश्वास गर्लान् त? के बालेनको पार्टी वैकल्पिक शक्तिको रूपमा उदाउन सक्ला त? यी प्रश्नको उत्तर आगामी फागुन 21 मा जनताले पक्कै पनि दिनेछन्। उता पुराना राजनीतिक दलका शीर्ष नेताहरू पनि आन्दोलनमा भएको आतंक बालेनको ग्रान्ड डिजाइन हो भन्दै आरोप लगाइरहेका छन्। केपी शर्मा ओलीले त नामै किटानी गरेर भने सिंहदरबार जलाउँछु भन्थे, सायद बालेनको षड्यन्त्रमा जलाइएको हो। खैर, यी सबै अनुसन्धानले बताउला।